नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीति र निवर्तमान अघिल्लो सरकारले सार्वजनिक गरेको बजेटको तारतम्यता कस्तो छ र धेरैले साझा रूपमा अहिले पछिल्लो आएको मौद्रिक नीति केही लचिलो भएको र यसले केही सुधारका सङ्केतहरू देखाएको भनिरहँदा यो मौद्रिक नीतिलाई अर्थविदहरूले चाहिँ कसरी हेरेका छन् त? आज हामी मौद्रिक नीतिको यही विषयमा सूक्ष्म रूपमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। नमस्कार डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
धेरैले चाहिँ यो कठोर गभर्नरले जाने बेलामा जाँदा जाँदै लचिलो मौद्रिक नीति ल्याए, अब चाहिँ केही आशाका सङ्केतहरू, केही सहजता हुन्छ भन्ने हिसाबले प्रतिक्रिया दिएको हामीले सुन्यौँ। वास्तवमा त्यस्तै हो यो यसपालिको मौद्रिक नीति? हजुरले कसरी हेर्नु भएको छ यसलाई?
अब कठोर भन्दा पनि अब परिस्थितिजन्य हिसाबले अब कोभिड पछि जुन किसिमले अर्थतन्त्रलाई त्यति बेला अर्थतन्त्र एक खालको निष्क्रिय भएको 2076-77 त नकारात्मक भएको थियो वृद्धि पनि होइन, त्यसलाई चलायमान गर्ने, त्यसलाई गति दिने, त्यसमा भएको गतिरोध अन्त्य गर्ने किसिमले हामीले वित्त नीति पनि मौद्रिक नीति पनि लचिलो ल्यायौँ त्यति बेला।
अलिक कठोर अलिक त्यति बेला। ओके।
अब त्यो पुनर्कर्जाका कुराहरू पनि आए होइन, त्यसपछि चाहिँ अन्य विभिन्न खालका अनुदान दिएर चाहिँ गर्ने कुराहरू पनि आए, ब्याज दरहरू पनि घटेर आए होइन, नीतिगत ब्याज दर, ब्याङ्क ब्याज दर दुइटै घटेर आयो। तर हाम्रो चाहिँ कस्तो भयो भन्दा त्यसले अर्थतन्त्रमा एक खालको कर्जा धेरै जाने, निक्षेप सङ्कलन नहुने स्थिति पैदा भयो।
त्यो अवस्था सिर्जना भयो।
अर्कातिर उत्पादन चाहिँ नबढ्ने, गएको कर्जा चाहिँ अनुत्पादनशील क्षेत्रमै खर्च हुने, आयातमा खर्च हुने र चाहिँ नि वैदेशिक मुद्राको सञ्चित घटेर जाने अवस्था सिर्जना भयो। त्यस कारणले त्यो बजारमा भएको अधिक तरलतालाई सेचन गर्ने, नियन्त्रण गर्ने र वैदेशिक मुद्रामा भएको सङ्कुचनलाई नियन्त्रण गर्नको लागि चाहिँ नि सङ्कुचनलाई पुनर् चाहिँ नि प्रभाव के अरे सकारात्मक ढङ्गले सङ्कुचनलाई विस्तार गर्नको लागि पनि वैदेशिक मुद्राको सञ्चित बढाउनको लागि भनेर एकातिर हामीले आयातलाई चाहिँ नि प्रतिबन्ध लगाइदियौँ, मौद्रिक नीति मार्फत पनि त्यसमा सङ्कुचन ल्यायौँ, त्यसमा चाहिँ एलसी खोल्दाखेरिको जोखिम भार बढाइदियौँ होइन, ब्याङ्कको दर बढाइदियौँ, नीतिगत ब्याज दर 7.5% पुर्याइदियौँ। अरे अर्कातिर चाहिँ नि आयातमा प्रतिबन्धात्मक के अरे परिणात्मक बन्देज पनि लगाइदियौँ होइन कतिपय उसमा। तर त्यति हुँदा नि कस्तो भयो भने बजार चाहिँ मा त्यो प्रतिबन्ध भएका वस्तुहरू पनि यहाँ बजारमा आइराखेको खुला बोर्डरको कारणले गर्दा त्यसले एक खालको विकृत खालको अर्थतन्त्र र अन्तर्द्वन्द्वहरू सिर्जना भयो त्यहाँ है होइन।
भयो। त्यसकै परिणाम हो यो पछिल्लो।
अब त्यसलाई चाहिँ गर्दाखेरि जुन हामीले कसी कसाउ फेरि गऱ्यौँ, कसी कसाउ पनि हाम्रो चाहिँ कस्तो भयो भन्दा यो मौद्रिक नीति चाहिँ अल्पकालीन मौद्रिक नीतिका उपकरणहरू चाहिँ अल्पकालको लागि चलाउने, मौद्रिक नीतिले त्यसले दिनुपर्ने म्याक्रो इकोनोमिक कुरालाई चाहिँ दीर्घकाल किसिमले हेर्नु पर्यो होइन, आर्थिक वृद्धिलाई चाहिँ दीर्घकाल हिसाबले हेर्नु पर्यो, रोजगारीलाई दीर्घकालिक हिसाबले हेर्नु पर्यो, बजारमा पैसा पुर्याउने र त्यसबाट त्यसलाई नियन्त्रण गर्ने, मुद्रा प्रदायलाई विस्तारित गर्ने, सङ्कुचन गर्ने विषयलाई चाहिँ अलि अल्पकालीन हिसाबले नै हेरिने हो होइन।
हजुर।
हेर्ने कुरालाई पनि अल्पकालीन हेर्दाखेरि भनेको अर्थ मौद्रिक नीति त 3-3 महिनामा केही न केही संशोधन परिमार्जन गरे पनि हुन्छ, तर हामीले एकैचोटि अलि निकै नै बन्देज लगाइदियौँ होइन, निकै बन्देज लगाइदियौँ। निकै बन्देज लगाइदिइसकेपछि त्यो नेपाल सरकारको वाणिज्य नीति मार्फत पनि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत भन्नाले अर्थतन्त्र एकदम खुम्चेर खुम्चेर गयो। अब त्यसपछि के सुरु भयो भने होइन यो त धेरै कडी कडाउ भयो
गभर्नरमा धेरै चाहिँ प्रश्नहरू उठे नि।
होइन, प्रश्नहरू उठे। अब त्यसो नगरिकन अब त्यो अलिकति त्यसलाई खुम्च्याउँदा पनि अलि बिस्तार, छोड्दा पनि अलि बिस्तार गर्नुपर्छ।
गर्नु पर्थ्यो।
यो के हो भने गाडी चलाएको जस्तो हो, होइन? अप्ठ्यारो बाटोमा गाडी चलाएको जस्तो हो यो मौद्रिक नीति। हाम्रो जस्तो देशमा, विकासोन्मुख देशमा मौद्रिक नीति चलाउँदा र त्यहाँमाथि यस्ता घटनाहरू भएकोमा, कोभिडको घटना, युक्रेन र यसको चाहिँ नि रसियाको युद्धबाट अन्तर्राष्ट्रिय उसमा परेको प्रभाव, त्यसबाट अन्तर्राष्ट्रिय के अरे केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाएको बेला यस्तालाई त हाम्रो चरित्र, अर्थतन्त्रको चरित्रलाई र अन्तर्राष्ट्रिय परिवेशलाई हेरेर अलि क्रमशः क्रमशः गियर पहिलो, दोस्रो, तेस्रो गरेर लानुपर्ने। हाम्रो चलन चाहिँ कस्तो भयो भने एक गियरबाट पहिलो गियरबाट तिन गियर तेस्रोमा जाने, तेस्रोबाट पाँच गियरमा जाने र त्यसलाई चाहिँ नि तल्लो गियरमा ल्याउँदाखेरि पनि एकैचोटि दुईतिर झारिदिने, एकतिर झारिदिने भएपछि त गाडी त ढ्याक्कै बस्छ है।
दुईमा जाँदैन।
अनि अर्थतन्त्र चाहिँ त्यो भएको छ। त्यस कारण केही न केही चाहिँ नि राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति ल्याउने विषयमा चाहिँ अलिकति बढी नै होमवर्क गर्नुपर्ने रहेछ र बिस्तारै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ पक्कै उहाँहरूले लेसन लिनुभयो होला, होइन?
त्यो अनुभूत भएको देख्नुभयो यसपालिको मौद्रिक नीतिमा।
त्यो हो। अब यसपालि चाहिँ गत साल नै अलिक खुकुल्याउँदा गत साल नै अहिलेका कतिपय प्रावधानहरू गत सालै गरिदिया भए पनि हुन्थ्यो जस्तो, अथवा बिचमा आएर गरे भए पनि हुन्थ्यो। जस्तो भनौँ न, गत साल चाहिँ नीतिगत ब्याजदर 0 के अरे 50 बिन्दुले घटाइयो, ब्याङ्क ब्याजदर चाहिँ यथावत राखिया थियो, होइन?
त्यो यसपालि 6.5मा झार्यो होइन?
यसपालि एक दुइटैलाई एकैचोटि झारियो र यसपालि चाहिँ अब चाहिँ नि ब्याङ्कहरूलाई पनि त्यो प्रोभिजन गर्ने कुरामा पनि खुकुलो गराइयो, पुँजी कोषलाई पनि खुकुलो गराइयो, जोखिम भारलाई पनि घटाइयो, होइन? अनि उद्योगीहरूलाई पनि अब चाहिँ नि विभिन्न खालका सुविधाहरू दिएको छ। अब क्षेत्रगत हिसाबले हेर्दा कतिपय अझै पनि चित्त नबुझाएका ठाउँहरू पनि छन्। पर्यटन क्षेत्र, जलस्रोत, जलविद्युतमा लगानीकर्ताहरूको चित्त त अझै पनि बुझाएको छैन है।
बढी चाहिँ यो निर्माण व्यवसायलाई अलिक बढी हेरेको देखियो।
निर्माण व्यवसायीहरूलाई, निर्माण व्यवसायमा चाहिँ अलिकति निर्माण व्यवसाय, उत्पादनमूलक उद्योगको क्षेत्र र त्यसपछि आएर त्यो के चाहिँ होलसेल ट्रेडमा चाहिँ अघिल्लो सालको आर्थिक वृद्धि चाहिँ नकारात्मक भएको र अघिल्लो सालको यसभन्दा अघि गत सालकोमा पनि त्यो तेस्रो चाहिँ नि त्रैमासको चाहिँ आर्थिक वृद्धिको प्रक्षेपण आउँदाखेरि यो केन्द्रीय यो राष्ट्रिय तथ्याङ्क कार्यालयले निकाल्दा चारवटा कुरामा चाहिँ नकारात्मक देखाएको छ। यो कुरालाई पनि मध्यनजर गरेर अनि अब यो निर्माण क्षेत्र नै चलायमान नहुँदाखेरि पुँजीगत खर्च पनि भएन भन्ने किसिमले गर्न चाहिँ त्यसलाई अलिकति बजेटलाई सपोर्ट गर्न चाहिँ खोजेको होला है।
खोजिया देखिन्छ,
तर अब धेरै कुरा दिइएको छ, उद्योगीलाई दिएको छ, ब्याङ्कलाई दिएको छ, अब त्यसपछि क्यापिटल के उसको सेयर मार्केटलाई दिएको छ, होइन?
दिएको छ,
घर जग्गामा पनि अलिकति बढाइएको छ। चाहिँ उद्योगिक व्यवसायी, ब्याङ्क सबैलाई केही न केही दिएको छ, सम्बोधन गरिएको छ।
सम्बोधन गर्न खोजिएको छ।
त्यस कारण हिजो नै गर्नुपर्ने कुरा अहिले आएर गरियो कतिपय कुराहरू है। अब कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँको यस्तो कुरामा हुन त नेपाल राष्ट्र ब्याङ्कले ख्याल त गरे होला, तर यसले केही केही ठाउँमा जोखिम निम्त्याउन पनि सक्छ, चुनौतीहरू पनि ल्याउन सक्छ भन्ने कुरा चाहिँ नेपाल ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकार अर्थ मन्त्रालय स्वयंले पनि यो मिहिन ढङ्गले त्यो निगरानीमा बस्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले देख्नुभएका चुनौतीका क्षेत्र चाहिँ के के हुन् यो मौद्रिक नीतिबाट?
यसमा चुनौतीहरू के हुन सक्छ भन्दा हामीको चाहिँ कस्तो चलन छ भन्दा म तपाईँलाई भनौँ, अहिले चाहिँ 64 खर्ब रुपियाँ चाहिँ निक्षेप सङ्कलन भएको छ हो, र हाम्रो कुल गार्हस्थ्य उत्पादन 57 खर्ब हो, त्योभन्दा बढी निक्षेप सङ्कलन भएको छ। 51 खर्ब हामीले लगानी गरेका छौँ, त्यो चानोचुने पैसा त होइन, होइन? तर हाम्रो आर्थिक वृद्धि किन हुन सकिरहेको छैन? आर्थिक वृद्धि 4% पनि किन पुग्ने भइसकेको छैन यत्रो लगानी हुँदाखेरि पनि भन्ने कुराले के देखाउँछ भने हाम्रो अधिकांश स्रोत चाहिँ हामीले गैर उत्पादनशील क्षेत्रमा
कर्जा विस्तार गरेछौँ।
गरेका छौँ। कतिपय ठाउँमा चाहिँ कागजमा उत्पादनशील क्षेत्रमा भनेर भनिने, तर पैसा लगेर अनुत्पादनशील क्षेत्रमा, घर जग्गामा, सेयर मार्केटमा प्रयोग गर्ने
त्यो त तथ्याङ्कले देखाइगयो नि, परिणाममा
देखाइरहेछ। परिणाममा नतिजाले त्यो कुराहरू देखाएको छ। अर्को पनि नतिजा तपाईँलाई भन्छु, यही मौद्रिक नीतिमै आएको तथ्याङ्कले त्योभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कले निकालेको 2011सम्मको के अरे यो प्रतिवेदनहरूले के देखाउँछ भन्दा लगानी भएको कर्जामध्ये विपन्न वर्गमा जाने समेत हिसाब गर्यो भने जम्मै झन्डै 40% चाहिँ उत्पादनशील क्षेत्रमा गएको देखिन्छ।
देखाइरहेको छ।
ऊर्जामूलक क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र गएको देखिन्छ कुल कर्जामध्ये, होइन,
त्यो चाहिँ कागजमा अथवा डकुमेन्ट्समा।
कागजमा देखिन्छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले भनेकै प्रतिवेदनहरूले यति यति प्रतिशत गएको छ भने 14% करिब त कृषिमै गएको देखाउँछ, होइन। अब यो ढङ्गले हेर्दाखेरि के देखियो भन्दा तर ती क्षेत्रहरूमा चाहिँ एउटा हाइड्रो पावर प्रोजेक्ट क्षेत्र बाहेक अन्य क्षेत्रमा चाहिँ राम्रो नतिजा आएको छैन। किन भन्दा पर्यटन क्षेत्र पनि आम्दानी दिन सकेका छैन, त्यसले पर्यटकको सङ्ख्या चाहिँ बढेको छ तर गुणस्तर छैन, होइन, छैन, आएको छैन।
तर त्यसबाट जुन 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 प्रतिफल आउनु पर्थ्यो त्यो प्रतिफल प्राप्त गर्न सकेका छैन।
आम्दानीभन्दा भ्रमण खर्च नै बढी छ अहिले पनि, भ्रमण आएभन्दा भ्रमण खर्च नै बढी छ, छैन, बढी छ।
नेपालीहरूले गर्ने भ्रमण खर्च बढी छ,
अब सबै खालका कृषि उत्पादन र कृषिसँग जोडिएका उपजहरू 1 खर्ब जति हामीले आयात अझै गरि नै राखेका छौँ, होइन। भनिसकेपछि त्यो क्षेत्रमा नतिजा देखिएको छैन। त्यो दृष्टिकोणबाट हेर्दा के जोखिम हुन्छ भन्दा फेरि पनि हामीले कर्जालाई अब जस्तो भनौँ व्यापारमा अब टिटीबाट ड्राफ्टबाट ल्याउनेमा पनि हामीले चाहिँ नि 35,000 डलरबाट चाहिँ नि $50,000 त फुक्लो छोडिदिइहाल्यौँ, होइन।
अनुत्पादकमै जाने पो हो कि पुर्यायौँ।
अब त्यसपछि चाहिँ नि डकुमेन्ट अगेन्स्ट the त्यो एक्सेप्टेन्स र अगेन्स्ट the चाहिँ नि पेमेन्ट भनेको चाहिँ के भने आयातकर्ता र निर्यातकर्ताले पेमेन्ट गरिसकेपछि अथवा स्वीकार गरिसकेपछि त्यो कागजात दिएर अब ल्याऊ भनेर भन्नेमा पनि हामीले $1 लाख त पुर्याइदिइसक्यौँ, होइन। त्यस कारणले अब जाने क्रम चाहिँ बढ्ने, वैदेशिक मुद्रा जाने क्रम चाहिँ बढ्ने, होइन, आउने क्रम चाहिँ हिजोको जस्तो नबढ्ने हुँदाखेरि चाहिँ फेरि हाम्रो वैदेशिक मुद्रामा चाप पर्ने सम्भावना छ।
बढ्ने
एक मौद्रिक नीतिबाट चाप पर्न सक्छ।
यो मौद्रिक नीति मार्फत
नेपाल सरकार बहुत घनीभूत रूपले त्यसमा ख्याल गरेर बस्नुपर्छ, सचेत हुनुपर्छ।
सचेत हुनुपर्ने अवस्था देखियो। अहिले हामीसँग डलर मुद्रा छ भनेर वाक्क परेर
छ भनेर धेरै चाहिँ नि ऊ छैन, किनभने हाम्रो डलर चाहिँ त्यो हामीले डलर कहाँबाट ल्यायौँ भन्दा वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले पठाएको पैसा है, त्यो स्रोत हाम्रो नियन्त्रणमा छैन, अरूको नियन्त्रणमा छ।
त्यो मुख्य स्रोत त्यही हो।
त्यहाँ कुनै खालका अन्तर्राष्ट्रिय परिवेशमा जुन अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको बिचमा ध्रुवीकृत केन्द्रीकृत भइरहेछ, तनावहरू बढिराखेका छ, युक्रेन र रुसको युद्ध अहिलेसम्म कहिले सकिने हो त्यसको टुङ्गो छैन, मध्यपूर्वमा चाहिँ इजरायल र चाहिँ नि प्यालेस्टाइनको बिचमा गाजा क्षेत्रमा त्यत्रो ऊ छ, त्यसले गर्दा शक्ति राष्ट्रहरूको ध्रुवीकरण भइराखेका छ। अब त्यसले गर्दाखेरि विश्वमा भोलि के हुन सक्ला, ढुक्क हुने अवस्था छैन, त्यो छ एक छैन।
ढुक्क हुने अवस्था छैन। भनौँ मसँग ढुकुटीमा यति पैसा छ भनेर ढुक्क हुने अवस्था छैन।
दोस्रो चाहिँ नि यो तेलको मूल्यमा उतार चढाव धेरै छ, फेरि बढ्न सक्छ, होइन। अब त्यसले गर्दा एकातिर अब अर्को कुरा चाहिँ हाम्रो विदेशमा जानेहरूको सङ्ख्या अघिल्लो साल 80 79 80 81 भन्दा चाहिँ के अरे 79 80 भन्दा 80 81 मा घट्यो। अब अलिक घट्ने क्रम त सुरु हुन्छ नि, कति जान्छन् र 4.5 लाख जति मान्छे बजारमा आउने भन्छ, गइराखेको छ 7 7.5 लाख भनेपछि सधैँ त्यति जान त सक्दैन। त्यसले एउटा सेचुरिटीको ठाउँ पाउँछ, आउँछ होइन, आउँछ होइन, उमेर समूह पनि घट्दै जान्छ।
कुरा आउँछ। अब बिस्तारै यो तपाईँको चाहिँ यो उमेर समूह पनि त घट्दै जान्छ,
अर्को कुरा चाहिँ के हुन्छ भन्दा विदेशमा पनि अब इन्फ्लेसन धेरै, खास गरी गएर उनीहरू बसेका देशहरूमा सबै ठाउँमा इन्फ्लेसन त तल घटेको छैन, उनीहरूको लाउने खाने उनीहरूको जीवन निर्वाह खर्च पनि बढिरहेको हुन्छ। यी आदि कारणले गर्दा हुनसक्छ एक। अर्को कुरा चाहिँ हाम्रो ब्याङ्क ब्याजदर घट्यो अनि ल्याएर यहाँ पैसा जम्मा गर्नुभन्दा त्यो पैसा अन्यत्र सुन व्यापारमा जस्तामा लगाइदिनपट्टि डाइभर्ट हुनसक्छ वैदेशिक मुद्रा हो, त्यो वैदेशिक, यसले गर्दा वैदेशिक मुद्रामा एउटा चाप पर्न सक्ने सम्भावना छ।
त्यो खतरा पनि छ। ओके।
दोस्रो कुरा चाहिँ अब जब त्यसरी डिपोजिट कम आउँछ, हाम्रो ब्याङ्कसित भएको पैसा हामीले 64 खर्ब छ, अब त्यसलाई लगानी भएको 51 खर्ब, 13 खर्ब मध्ये त्यहाँको प्रोभिजनिङ गरेर राख्नुपर्ने।
व्यवस्थाभित्र बस्दा पनि 4.5 खर्ब चाहिँ हुन त 6.5 खर्ब हुन्छ, तर त्यसको सबै पुँजीको सबैको हिसाब गर्दा 5 खर्ब जतिभन्दा बढी छैन।
4.5 खर्ब त
अब त्यो 5 खर्ब चाहिँ हामीसित बढी पैसा छ अहिले भने त्यति नै हो। त्यो पैसामा एकातिर कर्जा जाने है, कर्जा जाने रफ्तार बढ्ने 12.5%सम्म भनेका छौँ, लक्ष्य नै राखेका छौँ हामीले होइन।
पुर्याउने लक्ष्य नै राखेको छ कर्जा विस्तारको।
मुद्रास्फीतिलाई पनि हामीले चाहिँ 13% बनाउँछौँ भनेका छौँ होइन, 12.5% बनाउँछौँ भनेका छौँ के अरे मुद्रा प्रदायलाई। अब त्यो गर्ने अनि अर्कातिर चाहिँ त्यसरी ब्याजदर घटेको कारणले उताबाट पैसा कम आउने। अहिले हाम्रो डिपोजिट बढ्नुको कारण त विप्रेषण नै हो, हाम्रो आन्तरिक आय बढ्या त होइन मान्छेको त होइन होइन।
होइन होइन होइन,
त्यस कारणले गर्दा फेरि त्यो चाहिँ नि त्यो तरलतामा चाप परेर फेरि लिक्विडिटी क्रन्चको अवस्था फेरि एउटा साइकलमा आउने सम्भावना हो पहिला भएको थियो, त्यो सम्भावना पनि छ।
जुन पहिला भएको थियो।
र अर्को एउटा सम्भावना चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ नि यो व्यापार घाटा बढेर जाने सम्भावना पनि छ। र त्यो दुई तिनवटा चाहिँ चुनौतीहरूको सम्भावना छ, किनभने हामीले ह्वात्त खोलेका छौँ नि त। खेतको गरामा पानी चाहिँ राम्रो जमेकै छँदैछ, अलिअलि जाएर के हुन्छ भनेर तल्लो गरामा चाहिँ नि खोल्ने ठाउँमा अलिक ठुलै भ्वाङ पारिदिउँ भने रातभरिमा स्वाट्ट गए जस्तो हुनसक्छ के यो होइन।
त्यो चाहिँ त्यसो हो भने यो यसको कारण कतिपयले अर्थाएका छन्। अहिले चाहिँ गभर्नर र सरकारको ट्युनिङ मिलेको छ, त्यहाँ चाहिँ अब सिद्धान्तका कुरा पनि ल्याएर जोड्छन्। त्यो आधारले पनि यदि अघिल्लो सरकार हुन्थ्यो अथवा अर्थमन्त्री वर्तमान पुन हुन्थ्यो भने यति लचिलो मौद्रिक नीतिको अपेक्षा गर्न सकिन्थ्यो?
अब यसो अर्काको मनको कुरामा त कसरी पस्ने, तपाईँले एउटा कुरा ट्युनिङ मिल्या भन्नुभयो नि, त्यो शब्दले चाहिँ के छ भन्दा हामी कहाँको त्यो एउटा प्र्याक्टिस।
हजुर,
तपाईँ हेर्नुहोस्, जतिसुकै एउटा न्युट्रल बस्छु भने पनि एउटा पार्टीमा लागिसकेका व्यक्ति हेर्नुहोस्, राष्ट्र प्रमुखहरू त काहीँ न काहीँ एलाइन भएका सङ्केतहरू फेला परे देखिए भनिसकेपछि तपाईँको होइन, त्यसलाई हामीले धेरै व्याख्या नगरौँ, सबैले बुझिहाल्छन् होइन।
कहीँ न कहीँ देखिए सरकारले नियुक्त गरेको एकजना पदाधिकारी न हो।
एलाइनमेन्ट भएको छ भनिसकेपछि त्यस कारणले नियुक्ति गर्नेप्रति लोयल हुने चलन चाहिँ हामी कहाँ छ, त्यो प्र्याक्टिस छ, त्यो होइन छ।
त्यो कहीँ कतै ल ठिक छ, मैले जवाब पाएँ,
त्यो दृष्टिकोणले काहीँ न काहीँ त्यस्तो अलिअलि केही न केही सम्भावना त थियो पनि होला, तर अब आइसकेपछि अब अहिले परिकल्पना मात्रै हो। तर एउटा कुरा के हुन्छ भने नियुक्तिको सम्बन्धमा हामीले अहिले पनि क्रिस्टल क्लियर मापदण्डहरू बनाउन नसकेको कारणले गर्दा एउटा सत्ता कुनै दलमा, दलको नेतामा, दलको नेताको आफन्त अथवा त्यहाँनिर कुनै चाहिँ नि प्रत्यक्ष फाइदा पुर्याउने व्यक्ति भएको सन्दर्भमा अलि बढी सामिप्यता पाउने र तिनले नियुक्ति पाउने प्रबन्ध र प्र्याक्टिस त हामीले चलाइराखेका हुनाले यस्ता कुराको प्रभाव काहीँ न काहीँ हुन सक्छ है।
त्यो रिफ्लेक्ट देखिन्छ। ल ठिक छ। अब त्यसो हो भने मौद्रिक नीति आउनुभन्दा अगाडि एक किसिमले मानिसहरूमा अझ व्यवसायी, निजी व्यवसायी, आम मान्छेले पनि यसलाई निकै चासोका साथ पर्खिएका थिए।
हजुर,
किनभने कतिपय मानिसहरू यो घर जग्गाको मन्दीले गर्दाखेरि पनि आक्रान्त छन्, ऋण तिर्न नसक्ने अवस्था पुगेको छ। अहिले तपाईँको चाहिँ बेच्छु भन्दाखेरि बिक्री नहुने अवस्था चाहिँ मानिसहरूले भोगिराखेका छन्। त्योबाट त्राण पाइन्छ कि भन्ने हिसाबले पनि मानिसले यो मौद्रिक नीतिलाई धेरै अधैर्यताका साथ पर्खिएको हामीले देख्यौँ। त्यो भुइँ मान्छेलाई अथवा त्यो आम मान्छेलाई चाहिँ यो मौद्रिक नीतिले कस्तो असर गर्छ, उहाँहरूले बुझ्ने भाषामा बुझाइदिनुहोस् त।
अब हेर्नुहोस्, मौद्रिक नीतिबाट सबै कुरा चाहिँ हुँदैन। किन भन्दा मौद्रिक नीति चाहिँ धेरै चाहिँ वित्त नीतिको, आर्थिक नीति र वित्त नीतिलाई सहयोग गर्ने हो, त्यसले परिपूरक हो, कम्प्लिमेन्ट्री मात्रै हो। अब त्यो सबै हुनलाई के हुनुपर्छ भन्दा लगानीको वातावरण राम्रो भएर भोलि बाहिर जाने मान्छेहरूको क्रम घटेर बाहिर गएका मान्छेहरू पनि एउटा निश्चित प्रतिशतमा भित्र आउने आकर्षण देखेर आउने अवस्था भएर होइन, अनि उद्योगमा साना व्यवसायहरूमा पनि लगानी गर्दाखेरि फाइदा हुने, त्यहाँ बजारको ग्यारेन्टी अवस्था हुने, कृषिमा पनि बजारको ग्यारेन्टी हुने, उत्पादनकोमा चाहिँ एउटा प्रविधिको ग्यारेन्टी हुने, सरकारले ती कुराहरूलाई सबैलाई पूर्वाधार सपोर्ट गरिदिने, सबै वातावरण नमिलुन्जेल ती कुराहरू किन हुँदैन भन्दा तपाईँको पुँजीगत खर्च गएर कहाँ जोडिन्छ भन्दा तपाईँको लगानीमा जोडिन्छ सबै कुरा।
अनि उनीहरू यहाँ रोजगारीमा आबद्ध हुने अवस्था भएमा
लगानी केसित जोडिन्छ? सरकारको बजेटसित जोडिन्छ। किनभने सरकारको बजेटले लगानी गर्छ, लगानी के एउटा खर्च गर्छ, एउटा लगानी गर्छ। खर्च भनेको चालु खर्च गर्छ, होइन? वित्त व्यवस्थापन भनेको चाहिँ नि ब्याज फिर्ता गर्ला खर्च गर्छ। अर्को खर्च भनेको पुँजीगत खर्च भनेको लगानी हो। जबकि विगत 10 वर्षदेखि हेर्दै आयो भने कुल बजेटमा पुँजीगत खर्चको अंश, विनियोजनको अंश नै घट्दै गएको छ। हुँदा हुँदा गएर 17%मा, 35%बाट 36%बाट 17%मा आएको छ। त्यो 17%मा पनि खर्च हुँदा चाहिँ फुल बजेटको गत सालै भनौँ न 80-81मै 14 खर्ब 58 अर्ब कति खर्च भयो, होइन? त्यसमध्ये 191 अरब मात्र पुँजीगत खर्च भएछ। त्यो भनेको 13.40% हो। अब त्यसको सम्बन्ध कहाँ हुन्छ भन्दा निजी क्षेत्रको लगानीसित हुन्छ। पुँजीगत खर्च भनेको त परियोजना निर्माणको कुरा हो, कार्यक्रम निर्माणको कुरा हो, पूर्व के अरे उत्पादनसित जोडिने विषय हो।
पूर्वाधार निर्माणको कुरा होला।
त्यो कहाँ जोडिन्छ? हुनसक्छ चाहिँ नि निजी क्षेत्रको उद्योगसित जोडिया हुन्छ, चाहिँ नि तपाईँको हार्डवेयर उद्योगसित जोडिया हुन्छ, सिमेन्ट उद्योगसित जोडिया होला, इँटा उद्योगसित जोडिएको होला, होइन?
आम काम गर्ने मान्छे मजदुरसँग जोडिएको हुन्छ। हो हो।
हुन्छ। अब त्यसो एउटा चाहिँ पुल समयमा बन्यो भनेदेखि त्यो पारिपट्टि चाहिँ नि निजी क्षेत्रले हस्पिटल खोल्ला, होटल खोल्ला, अर्को व्यवसाय चलाउला। अब जहाँ चाहिँ नि पुँजी खर्च न्यून विनियोजन गर्ने, त्यो पनि खर्चै नगर्ने, खर्च गर्दा पनि असाढमा गएर खर्च गर्ने त्यसको 35-36%। र धेरैजसो अहिले चाहिँ पिच भएका बाटाहरू एक महिना नपुगिकन उकिसकेको अवस्थामा त्यस्तो खालको खर्चले तपाईँले
अनि 6%को आर्थिक वृद्धि लक्ष्य राख्न सकिन्छ त?
अर्थतन्त्रलाई चलायमान बनाउने, यहाँ सबैको हातमा पैसा पुर्याउने त्यस्तो हुन गाह्रो छ। त्यति नभइकन तपाईँले यहाँले भन्नुभएको घर जग्गाको क्षेत्रमा धेरै सुधार हुँदैन। एउटा कुरा चाहिँ के छ भने अलिकति यो सेयर मार्केट अलिकति माथि आएको छ, त्यो सधैँ माथि जाने होइन, किनभने सेयर मार्केट भनेको अर्थतन्त्रको छाया पनि हो, ऐना पनि हो, होइन?
त्यो म प्रश्नमा आउँदै थिएँ, यो कसरी सम्भव भयो?
होइन?
एउटा व्यक्ति अमुक व्यक्ति मन्त्री हुने बित्तिकै यो ह्वात्तै बन्ने, यसको आधार चाहिँ केही नचाहिने, एउटा सूचना एउटा हल्लाको भरमा यो जुन सेयर बजार चाहिँ तपाईँको 10-11 बजे नै तपाईँको चाहिँ सर्किट ब्रेक लगाउनु पर्ने अवस्था चाहिँ कसरी आइपर्यो?
अब हेर्नुहोस्, यो विकासोन्मुख राष्ट्रहरू भनेको अल्पविकसित राष्ट्रहरूको पुँजी बजार मेच्योर्ड हुँदैन। सीमित व्यक्तिहरू, सीमित संस्थाहरूको कब्जामा हुन्छ। अन्यत्र पनि त्यस्तै भएको हुँदै आएको हो। अब अरू देशहरूमा चाहिँ जस्तो भारतमा पनि हिजो हुन्थ्यो, होइन, पाकिस्तानमा पनि हुन्थ्यो, तर सिङ्गापुरमा पनि हुन्थ्यो कुनै बेलामा, तर अहिले त्यहाँ कुनै व्यक्ति चेन्ज भएर तत्कालै हुँदैन। तर हाम्रो जस्तो देशमा अझै पनि हाम्रो एक खालको फ्युडल, हुन त अब परम्परागत सामन्त खालको चाहिँ व्यवस्था हामीले त्यागिसक्यौँ भनेर भन्यौँ हामीले।
हुँदैन।
भन्न त नेताहरूले नि भन्नुहुन्छ हामी समाजवादी व्यवस्थातर्फ गएका छौँ, पुँजीवादको चाहिँ नि एउटा चरणमा छौँ भन्नुहुन्छ, तर हाम्रो सोचाइ, हाम्रो मेन्टालिटी अझै नि फ्युडल खालकै छ।
र त्यसैको त्यो प्रभाव हो त्यो।
हो, त्यसैको परिणति चाहिँ हो।
भनेपछि यो दिगो अथवा दीर्घायु छैन भनेर बुझ्दा हुन्छ।
तपाईँले
सेयर बजारमा देखेको उछाल यसको दीर्घायु छैन,
अब दीर्घायु हुनलाई त के हुनु पर्यो भने तपाईँले पैसा हाल्दाखेरि साँच्चै इन्भेस्टरले के गर्छ भन्दा कुन कम्पनीमा पैसा हाल्ने भने त्यो कम्पनीको स्वास्थ्य हेर्छ नि त, होइन?
आधार हुनु पर्यो हो।
त्यसका फाइनेन्सियल चाहिँ नि रिटर्न रेटहरू कस्तो छ, त्यसको स्कोप कस्तो छ भोलिको दिन बजार, उसका सञ्चालकहरू कस्ता छन्, त्यहाँ वित्तीय अनुशासन कतिको पालना भएको छ, अहिले चाहिँ प्रति सेयर रिटर्न कति दिइराखेको छ, भोलि दिने सम्भावना कति छ, हिजो कति दिएर आयो भनेर हेरेर न सेयर किन्ने हो, होइन?
यी सबै लगानी गर्ने हो।
त्यस कारणले त्यो त त्यस्तो त भएको छैन, त्यस्तो त रातारात बढिया त छैन, होइन?
यो त त्यसै यो त हल्लाको भरमा चलिरहेको छ।
अब यसले गर्दा के हुन्छ भने साना लगानीकर्ताहरू यस्तो बेलामा बडा चाहिँ नि सतर्क हुनुपर्छ। साना मध्यम खालका लगानीकर्ताहरू हुन्छ नि, जसले बजारसित खेल्न चाहिँ सक्दैन, तर केही लगानी गरेर केही कमाइन्छ कि भन्नेहरूले चाहिँ बढी सतर्क हुनुपर्ने बेला छ।
सतर्क।
अब यो बेलामा कसैले बेची पनि हाल्ला। अहिले चाहिँ मौद्रिक नीतिले संस्थागततर्फ चाहिँ भनेको हुन त यहाँको संस्थागत भनेको प्राइभेट कम्पनीहरू हुन्, ती ब्रोकर कम्पनीहरू सबै प्राइभेट हुन् होइन, त्यो प्राइभेट के पब्लिक कम्पनी त होइन अहिलेसम्म तिनीहरू होइन।
उनीहरूको पनि मान्छे नै हुन्।
अब त्यो अधिकांश चाहिँ होइन भनेपछि तिनीहरूको चाहिँ एक दुईजना व्यक्तिकै नियन्त्रणमा छ, यद्यपि कानुनी हिसाबले तिनीहरू संस्थागत हुन् हो।
संस्थागत हुन् मानौँ।
अब त्यो उनीहरूलाई चाहिँ नि जुन त्यो 20 करोडको चाहिँ नि थ्रेसहोल्ड हटाइदियो नि, अब त्यसले गर्दा पनि ए ठुला लगानीकर्ताले ड्याम ड्याम लगानी गर्ने हुन् कि त अब भन्ने एउटा।
20 करोडको
अर्को चाहिँ त्यहाँबाट के हुनसक्छ थोरै चाहिँ के भने त्यो लगानीकर्ताहरू उनीहरूले त त्यो त्यस ल्याएको पुँजीबाट साना साना लगानीकर्तालाई नै काहीँ सहजीकरण त गर्छन् नि होइन, सर्ट टर्मै भने सहजीकरण गरिरहेको हुन्छ होइन। त्यो सहजीकरण गरिदिँदाखेरि अलिअलि चलायन चाहिँ हुन्छ, तर त्यसको अर्थ के भने बजार करेक्सनसम्म हुने हो।
करेक्सनसम्म हुन्छ।
बजार वृद्धि हुनु भने चाहिँ 32 भन्दा माथि जानु पर्यो। हिजो 32सम्म पुगेको थियो होइन, 3200 चान्चुनसम्म पुगेको थियो नि त।
हो।
भनेपछि अहिले हाम्रो 26 पुग्यो भने पनि करेक्सनमा गएको हौँ हामी होइन। अब अर्थतन्त्रको लय कोभिडभन्दा अगाडि जानु पर्यो के, अर्थतन्त्र लयमा आउनलाई चाहिँ कोभिड अगाडिको स्थितिमा आउनु पर्यो होइन, वृद्धि दर 7% हुनु पर्यो होइन, माथि हुनु पर्यो।
कोभिडभन्दा अगाडिको
अनि चाहिँ के हुन्छ भन्दा यहाँले भने जस्तो सेयर बजार पनि अलिकति माथि 4000 4500सम्मको अपेक्षा गर्न सकिन्छ त्यति बेला। अनि यो घर जग्गाको कारोबार भने अलिकति बढ्न सक्छ।
चलायमान हुन्छ
अहिले चाहिँ थोरै घर जग्गा कारोबार के बढ्न सक्छ भन्दा अब सेयर होल्डर आएको पैसालाई एउटा चाहिँ ब्याङ्कमा ब्याज अत्यन्त कम भयो, त्यस कारण यता हालिदिउँ नि त, खालि यो त दीर्घकालीन सम्पत्ति हो भनेर त्यता हाल्छ मान्छेले अलिअलि।
भन्ने
ब्याङ्कमा ब्याज दर अहिले जुन भयो, भारतमा पनि अहिले निक्षेपमा कुनै कुनै ब्याङ्कले 8%सम्म ब्याज दर दिन्छ, त्यो अवधि हेरेर अलि लामो अवधि छ 8%सम्म पुँजी दिएको छ।
लाई 8सम्म
अब त्यहाँको ब्याङ्क दर 6.5% हो, आरबिआईले हाम्रै जस्तो बनाइसक्यो, हाम्रोले नि 7%बाट 6.5% बनायो होइन।
जारिसक्यो।
नीतिगत ब्याज दरमा अब फरक छैन, फरक नभएपछि के हुने भयो भने प्रतिफल त्यहाँ बढी हुन्छ। त्यस कारण अलिकति मैले अहिले नै भन्नु खोजेको थिएँ, हाम्रो त्यो पैसा क्यापिटल फ्लाइट पनि हुन सक्ने सम्भावना तराईको क्षेत्रका डिपोजिटरहरूले, किनभने उनीहरूको उता नै खाता छ, आफ्नो नातागोता छन्, आफ्नै छ, ससुराली छ, उता खाता त्यसै खोल्न पाइहाल्छ, ससुराली आधार कार्ड भए सबै कुरा गर्न पाइहाल्यो, त्यहाँ खोल्ने त्यो पैसा जाने सम्भावना पनि अर्को चुनौती पनि छ।
हो, पैसा फ्लाइट
त्यस कारणले गर्दा अब तपाईँले यो आर्थिक वृद्धि 6% हुन्छ भनेर भन्नुभयो यहाँले होइन, यो आम चासो पनि हो, तपाईँले सोध्नु भएको त आम चासो है, आम मान्छेलाई यत्रो चाहिँ मौद्रिक नीति आइसक्यो, बजेट आइसक्यो है, अब त आर्थिक वृद्धि सुई सुई हुनुपर्ने हो भन्ने मुद्रास्फीति भनेको छ।
हो आइसक्यो। अब मुद्रा पनि कन्ट्रोल राख्ने भनिराखेको छ।
तर सरकारले नै 6% भनेको छ जम्मा है, 8% भनेको त छैन भने
भनेको 4% तान्छन् भन्ने बुझ्नु पर्यो।
भने होइन। अब त्यसमा के हुन्छ भन्दा हाम्रो आर्थिक वृद्धि पनि कस्तो छ भने यसमा स्थायित्व छैन। स्थायित्व भने 6% भन्दा घट्दैन है भन्ने अवस्था सिर्जना गर्नु पर्यो, 7% भन्दा घट्दैन, त्योभन्दा माथि चाहिँ अलि भइरहेको छ। चिनले 35 वर्षसम्म 2 अङ्कको आर्थिक वृद्धि दर गर्यो नि त होइन। बङ्गलादेशले पनि राम्रै आर्थिक वृद्धि दर गर्यो, ताइवानले गर्यो चाहिँ नि झन्डै 2 दशक जति चाहिँ
दुई डिजिटको
दुई डिजिटको आर्थिक वृद्धि दर गर्यो। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ नि नेपालमा आर्थिक वृद्धि केले हुन्छ भनेर हेऱ्यो भने मूलत कृषि क्षेत्रमा धान मकै बढी फल्यो कि घटी फल्यो, त्यो केमा डिपेन्ड छ भन्दा आकाशमा पानीमा होइन।
त्यसले डिपेन्ड गर्यो। आकाशमा पानी पऱ्यो।
हाम्रो अहिलेको जलवायुमा आएको परिवर्तनले गर्दा गर्दा चाहिँ के भने यो पानी पर्ने कुरामा मौसमको एउटा साबिकको मौसममा चक्रमा चल्न छोडिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ नि हुन सक्ला स्वाट्टा बढ्छ, 54 लाखको ठाउँमा 59 लाख होला त्यो धानको होइन।
हजुर,
अब अर्को कुरा चाहिँ के भन्दाखेरि यो के छ नि विद्युतमा भएको, विद्युत ग्यास आदिमा भएको छ नि त्यसले र हो।
अहिले चाहिँ आइरहेको थियो।
अब यी कुराहरू भनेका चाहिँ अब विद्युतमा भनेको चाहिँ यी बिजुलीमा तपाईँले देखिहाल्नु भएको छ, आउने जाने भइराखेको छ, सबैले अहिले बिजुली पाएको छैन, पूर्वाधारै खडा गर्न सकेको छ, ट्रान्समिसन लाइनै बढाएका छौँ
तर विद्युत प्राधिकरणले हिजो सार्वजनिक गरेको एउटा तथ्याङ्कले चाहिँ हामीले एक वर्षमा 12 करोड नाफा चाहिँ गरेछौँ बिजुली बेचेर भारतबाट होइन बेच्यौँ।
होइन। 17 अर्बको बेच्यौँ, 12 किन हो,
तर किन्यौँ पनि नि त हिउँदमा, त्यसले गर्दाखेरि किन्ने र बेच्ने मिलाउँदाखेरि 12 करोड नाफा भएछ।
हो 12 करोड भने त नथिङ हो नि, होइन होइन होइन।
यो हिसाबले यसको मतलब बिजुलीमा आत्मनिर्भर भइयो।
यसो छ, आत्मनिर्भर भनेको कस्तो हुन्छ भने तपाईँले सबै ठाउँमा सबै वर्ग समूहलाई, उद्योगीलाई, घरेलु अवस्था, सेवा क्षेत्रमा, व्यावसायिक क्षेत्रमा 24 घन्टा भने जति समयमा गुणस्तरीय किसिमले अलि अन्तर्राष्ट्रिय हिसाबले सस्तो दरको बिजुली पाउनु पुर्याउनु भयो भने त्यसलाई आत्मनिर्भर भन्छ। आत्मनिर्भर भनेको तपाईँले मलाई चाहिने थियो, अहिले चाहिँ हाम्रो आत्मनिर्भर कसरी भनिएको छ भन्दा हाम्रो 17 मेगावाट जति हो, होइन, 1700 मेगावाट जति हो, 2800 मेगावाट उत्पादन भइसक्यो त हाम्रो भयो भनेपछि। तर कुनै बेला तपाईँको घरमा खानेकुरा त भरिभराउ त थियो, तर साउनमा त अनिकाल परेको छ भनेदेखि तपाईँको परिवार ठुलो छ भने तपाईँले आत्मनिर्भरता भएन तपाईँ, होइन।
भन्न मिलेन नि हो।
आत्मनिर्भरको चाहिँ परिभाषा के हुन्छ? बृहत हुन्छ है।
Any time sufficient, sufficient
Any time sufficient by quality, by price, by quantity, है, सबै किसिमले, बाई टाइम, होइन। अब यहाँ चाहिँ के हुन्छ भने उद्योगीले सबैले पाएको छैन, अझै 7% मान्छे बत्तीमा पनि बस्न सकेका छैन, होइन। भारतमा गएर हेर्नुहोस् त, अहिले चाहिँ 300 युनिटसम्म त फ्री दिने भनिसक्यो, होइन। त्यहाँ पनि होला पुर्याउन, पूर्वाधारै नपुर्याएको ठाउँमा त के दिएला र, होइन, तर भन्ने त छ। त्यस कारणले गर्दा यो चाहिँ नि विद्युत चाहिँ मा हामीले चाहिँ अहिले म चाहिँ विद्युत चाहिँ निकासी गर्ने कुरा, निकासी बढी भयो भने त निकासी गर्ने स्वाभाविक हो, त्यसलाई केही छैन। हाम्रो घरमा भएको चिज पनि हामीलाई खान पुगेर बाँकी रह्यो भने बेच्ने चलन त हाम्रो परम्परागत चल्दै आएको हो।
बेच्नै पर्छ,
तर पहिला आफू चाहिँ नि सुरक्षित हुनु पर्यो भने त्यो चिज आफूले प्रयोग गर्नु पर्यो क्या, होइन।
चाहिँ सुरक्षित हुनु पर्यो।
भनेपछि यति कुराहरू गर्दाखेरि सामान्य कुरा गर्दा 6% आर्थिक वृद्धि हुँदो रहेछ भनेको सरकारले धेरै एफोर्ट नगर्दा, सरकारले नबिथोलिदियो भने पनि गरिदिँदै 6% आर्थिक वृद्धि हुन्छ क्या, होइन, हुन्छ, होइन, ठुलो कुरा भएन, होइन।
नगर्दै पनि यसलाई व्यवस्थापन मात्रै गरिदिने हो भने हजुर त्यो ठुलो कुरा भएन।
तर हाम्रो चाहिँ अहिले के अरे उद्योगहरू चाहिँ 40% 50% तल चलिरहेको छ। औद्योगिक क्षेत्रको चाहिँ नि योगदान उसमा घटिराखेको छ कुल गार्हस्थ्य उत्पादनमा। उत्पादनशील क्षेत्रको 5% भन्दा बढी माथि जान सकेका छैन। सेवा क्षेत्रको 62% योगदान छ, जुन जसको आम्दानी र त्यसमा लागेको सम्पत्तिको वितरण असन्तुलित छ। सीमित व्यक्ति परिवार र सीमित व्यक्तिमा जान्छ त्यो।
जान्छ त्यो।
भनेपछि हाम्रो समग्र अर्थतन्त्रको संरचनामा परिवर्तन गर्नुपर्ने अवस्था छ। संरचनागत परिवर्तन भनेको लगानीका क्षेत्रहरूमा परिवर्तन गर्नुपर्ने अवस्था छ। कृषिलाई आधुनिकीकरण गरेर औद्योगिकरणको आधार बनाउने अवस्था छ। त्यस कारणले यो बजेट र औद्योगिक मौद्रिक नीति त्यतातिर हिँडेका छन् त भन्दा व्यवहारिक हिसाबले, अभ्यासको दृष्टिकोणले, कार्यान्वयनको दृष्टिकोणले त्यता नहिँडेको हुनाले हामीले ठुलो अपेक्षा गर्न सक्दैनौँ।
हस्, एकदमै महत्त्वपूर्ण निष्कर्षमा पुग्यौँ। यो सन्देशसँगै यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् त, धन्यवाद यहाँहरूलाई, सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमन छ, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले हालै सार्वजनिक गरिएको मौद्रिक नीतिका विभिन्न आयाममा रहेर संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।